तपाईँहरूले यो भिडियो त हेर्नुभयो नि, तर खासमा कुरा बुझ्नुभयो कि नै? म बुझाइदिन्छु हजुरहरूलाई। किनकि यो घटना भइरहँदाखेरि म पनि खुद आज बानेश्वर चोकमा थिएँ क्या। जुन यहाँ महिला प्रहरी छ नि, अनि त्यहाँ केटा एउटा मान्छे छ नि, 40-45 वर्षको मान्छे हो, उहाँ चाहिँ त्यो बानेश्वर चोकको बाटो मुनिबाट चाहिँ बाटो क्रस गर्न खोजिरहनु भएको थियो। अनि त्यो महिला प्रहरीले के भन्नुभएको थियो भने, तपाईँ यहाँ मुनिबाट बाटो क्रस नगर्नुहोस्, माथि आकाशे पुलबाट क्रस गर्नुहोस् भनेको थियो महिला प्रहरीले। त्यसो भन्न नपाइकन त्यसो भनिसकेपछि त्यो केटा मान्छे छ नि जुन हो, केटा मान्छेले चाहिँ त्यो महिला प्रहरीको हात चाहिँ पटक्कै बटारिहाल्यो क्या। यहाँ चाहिँ बिल्कुलै पुलिसको गल्ती छैन। एउटा छोरी मान्छे प्रहरी ड्युटीमा बसिराखेको मान्छेलाई एउटा केटा मान्छेले त्यसरी हात हाल्न त पाइँदैन नि त। किनकि मैले पनि देखिरहेको छु क्या, त्यहाँनिर कुनै पनि गल्ती छैन। यो विषय यसमा चाहिँ पुलिसको कुनै गल्ती छैन। अनि त्यो केटा मान्छेले त्यो प्रहरीले त्यो प्रहरीको छोरी मान्छे महिलालाई हात हालिसकेपछि त्यहाँ दुईजना पुलिसहरूले छुट्याएको छ अथवा होइन, त्यसरी हामीले बुझ्न सक्छौँ। अब त्यो एउटा केटा मान्छेले एउटा छोरी मान्छेलाई चाहिँ हात हालिरहेको छ भने त त्यो छुट्याउनु पऱ्यो नि त। अब यहाँ सरासर हेर्दाखेरि के देख्दाखेरि पुलिसको गल्ती छ? छैन, यसमा पुलिसको एक रति गल्ती छैन। किनकि त्यो मान्छेलाई माथिबाट बाटो क्रस गर्नुहोस्, तलबाट नगर्नुहोस् भन्दा त्यसले एक्कासी हात हालेको हो कि। किनकि हामीले देखिरहेका छौँ कि म पनि वहीँ थिएँ, बानेश्वर चोकको घटना हो यो चाहिँ। अब कतिले थाहा भयो, कतिलाई थाहा पनि छैन होइन, त्यस कारणले मैले बताइरहेको छु।